नमस्कार मित्रहरू, यस अन्धयात्रा नेपाली युट्युब च्यानललाई देश तथा विदेशबाट।
छौँ। के गर्नुहुन्छ बाबा?
हाई।
Hello mummy.
High.
Hi.
भयो।
हामी चाहिँ यहाँबाट माथि जाने हो।
प्रवेशद्वार हो यहाँबाट, यहाँ द्वार छ, यहाँबाट यसरी जान सकिन्छ। कहाँदेखि आउनुभयो हजुर? कहाँदेखि आउनुभयो? कहाँबाट आउनुभयो?
छिमीबाट
ठिमीबाट आउनुभएको? दर्शन गर्नुभयो?
दर्शन गरेर आइसक्यो।
ए, के माग्नुभयो भगवान्लाई? के माग्नुभयो?
के माग्नु अब?
शान्ति सुख,
सबैले शान्ति होस् परिवारलाई होइन, त्यस्तो मागे नि के।
हजुर। ए,
हामी 8 बजे।
8 बजे।
किन भिडियो सुन्ने हेर्नु भएको होला तपाईँलाई है।
हजुर हो, हजुर धन्यवाद। ल धन्यवाद, शुभ होस् सबैजनाको है।
हस् ल, तपाईँलाई धन्यवाद।
ए हस् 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 धन्यवाद। तपाईँ ठिमीबाटै आउनुभएको?
छिमेबाट हामी ग्रुपै पिकनिक आएको।
ए पिकनिक आउनुभएको? ए हजुर हस् धन्यवाद। हजुर हस्। उहाँ पनि ठिमी ग्रुप जस्तो छ, ठिमी ग्रुपै हो। ए थुप्रो आउनुभएको छ ठिमीबाट। आएको चाहिँ खोला होइन त, यो तल खोला भयो, यस्तो छ है। यस्तो छ खोला चाहिँ सुकेछ है सर। दक्षिणकाली मन्दिर है।
उज्जवल भविष्य, उज्जवल शिक्षा, सुस्वास्थ्यको कामना गर्दै यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 105 रुपैयाँ आर्थिक दान सहयोग गर्नुभएको छ। धन्यवाद छ उहाँलाई। उहाँ तथा उहाँको समस्त परिवारजनमा
काली माता आज शनिबारको दिन दक्षिणकाली माताको दर्शन गर्न आएको हामीहरू सबैजना जनजनलाई दक्षिणकाली माताले कल्याण गर्नु, रक्षा गर्नु, सबैको जय होस्, सबैको मनोकामना पुरा गर्नुहोस्। र हामी दर्शन गरेर फर्किने क्रममा ल यहाँ दर्शनार्थी तथा भक्तजनहरूको दमापन यहाँ देखिन्छ। हेर्नुहोस्, हेर्दै गर्नुहोला। दक्षिणकाली माताले सबैजनाको कल्याण गर्नुहोस्।
काठमाडौँ स्थित प्रसिद्ध शक्तिपीठको रूपमा रहेको दक्षिणकाली मन्दिरको परिदृश्यहरू यस्तो देखिन्छ।
सबैको
आज शनिबारको दिन हेर्नुहोस्, भक्तजन तथा दर्शनार्थीहरू खचाखच भरिएको छ, देखिन्छ। यसरी यस्तो देखिन्छ दक्षिणकाली मन्दिर। यस्तो गैँडा पनि राखेको छ। गर्मी बेलाको हो, काठमाडौँ अत्याधिक गर्मीको कारणले
गर्दै उहाँको वैकुण्ठमा बास होस् भन्ने कामनाका साथ यस पवित्र धार्मिक स्थलको नाममा मैले 105 रुपैयाँ दान।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। दक्षिणकाली मन्दिर, दक्षिणकाली, काठमाडौँ।